केन्द्रीय विभागहरूको नेतृत्वमा सहमति जुटाउन बसेको सत्तारुढ नेकपाको सचिवालय बैठक 15 दिनका लागि स्थगित। नेताको रुचि बुझेर निर्णय लिने। प्रतिपक्षी दल कांग्रेस र राजपाको अवरोधका कारण संसद बैठक स्थगित। संसदीय सर्वोच्चता कायम गर्नुपर्ने माग। आगामी जेठमा महाधिवेशन गर्ने राप्रपाको निर्णय, समान विचार भएका दलसँग एकताका लागि आह्वान। समाजवादी पार्टी नेपालले 13 केन्द्रीय विभाग प्रमुख र 9 जनवर्गीय संगठनको इन्चार्जको टुङ्गो लगायो। 23वटा विभागको विभागीय प्रमुख तय गर्न बाँकी। उच्च अदालतका 3 मुख्य न्यायाधीशको सरुवा, राजस्व छली सम्बन्धी मुद्दामा बदनियतपूर्वक आदेश गर्ने पोखराका 3 न्यायाधीश कारवाहीमा। 4 न्यायाधीशमाथि छानबिन गर्न न्याय परिषदले बनायो छुट्टा छुट्टै समिति। सर्वोच्च अदालतका 2 न्यायाधीशको नेतृत्वमा छानबिन समिति गठन। द्वन्द्वकालीन मुद्दामा नेपाल सरकार विफल भएको 4 अन्तर्राष्ट्रिय मानवाधिकार संस्थाको निष्कर्ष, दल निजी स्वार्थमा अल्झिएको आरोप। बाढी पहिरोका कारण असार र साउनमा गरी 170 जनाको मृत्यु, 38 जना बेपत्ता, 1 अर्ब 7 करोड रुपैयाँको क्षति। भारतबाट एकतर्फी रूपमा निर्मित बाँधका कारण तराई क्षेत्र डुबानमा परेको संसदीय समितिको निष्कर्ष, पीडितलाई राहतको व्यवस्था गर्न सरकारलाई निर्देशन। भक्तपुर नगरकोट सडक खण्डको संसदीय समितिद्वारा अनुगमन, 6 वर्षदेखि अलपत्र रहेको सडक खण्डको काम तत्काल सक्नुपर्ने समितिको भनाई। धनुषामा यात्रुवाहक जीपले ठक्कर दिँदा 3 जनाको मृत्यु, 1 गम्भीर घाइते। सुराकीको आधारमा सिराहाको मालपोत कार्यालयमा अख्तियारको छापा, नायब सुब्बा 5000 घुससहित पक्राउ। जिल्ला प्रहरी कार्यालय मोरङद्वारा 13,50,000 नगद चोरेर फरार भएका एकजना पक्राउ, कटहरी गाउँपालिकाको सुरज कामत नियन्त्रणमा। जङ्गलमा उम्रिएको विषालु च्याउ खाँदा रोल्पामा एकै परिवारका 3 जनाको मृत्यु, 2 जनाको अस्पताल लैजाँदै गर्दा र 1 जनाको अस्पतालमा मृत्यु। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा 3 अङ्कको वृद्धि, नेप्से परिसूचक 3.18 बिन्दुले बढेर 1255.98 बिन्दुमा। सिङ्गापुरमा भएको T20 विश्वकप एसिया छनौट खेलेर नेपाली टिम आज स्वदेश फिर्ता, राखेपद्वारा स्वागत। अमेरिकाको क्यालिफोर्नियामा अन्धाधुन्द गोली प्रहार, 3 जनाको मृत्यु, 11 घाइते। राष्ट्रपति ट्रम्पद्वारा घटनाप्रति खेद प्रकट। अमेरिकाका नेसनल इन्टेलिजेन्स निर्देशक डान कोट्सले दिए राजीनामा, टेक्ससका सांसद जोन राटक्लिफ नयाँ प्रमुख हुने। अफगानिस्तानमा उपराष्ट्रपति उम्मेद्वारलाई लक्षित गरी आक्रमण, 20 जनाको मृत्यु। र चीन र अमेरिकाबीच व्यापार युद्ध समाप्त गर्ने विषयमा मङ्गलबार पुनः वार्ता हुने, सकारात्मक निष्कर्ष निस्किने आश।